सन् 1948 सालमा स्थापना भएको रंगनिट गाउँ सुधार सम्मेलनको 78औं स्थापना दिवस कार्यक्रम गत 17 मईका दिन विभिन्न रंगारंग सांस्कृतिक कार्यक्रमहरूसहित भव्य रूपमा सम्पन्न गरियो। दार्जिलिङको रंगनिट चिया बगानमा आयोजित उक्त कार्यक्रममा समाजभित्रका सदस्य परिवारका विभिन्न बोर्ड परीक्षामा उत्तीर्ण छात्र छात्राहरूलाई सम्मान गरिएको थियो। साथै पीएचडी तथा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूलाई पनि विशेष सम्मान प्रदान गरिएको आयोजक समितिले जनाएको छ। यसै क्रममा समाजका ज्येष्ठ तथा वयोवृद्ध व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा समाजका सदस्यहरूको बाक्लो उपस्थिति रहेको आयोजक समितिका सदस्यहरूले जानकारी गराउँदै स्थापना दिवस कार्यक्रमबारे विस्तृत जानकारी पनि गराएका छन्।
नमस्कार, हामी रंगनिट चिया बगानको एउटा समाज जो चाहिँ हाम्रो रंगनिट गाउँ सुधार सम्मेलन है नामले प्रख्यात छन्। र आज हामी यस मिडिया मार्फत चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो यस साल चाहिँ 2026मा चाहिँ हाम्रो रंगनिट गाउँ सुधार सम्मेलनको चाहिँ 78 इयर्सको जन्म जयन्ती हामीले अस्ति भर्खरै सन्डेको दिन हामीले स्थापना दिवस मनायौँ है। र त्यस क्षणमा चाहिँ त्यस समारोहमा चाहिँ हामीले एउटा वार्षिक सभालाई आयोजन गऱ्यौँ। हामी रंगनिट गाउँ सुधार सम्मेलनभित्र भएको 313वटा घरलाई निम्ताएर अनि त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो हाम्रो गाउँ सुधार सम्मेलन चाहिँ कहिले फर्मेसन भएको भन्दाखेरि चाहिँ 1948, 1948मा फर्मेसन भएको हो है। र यसलाई चाहिँ हामीले एउटा भव्य रूपमा पालन गर्न नसके तापनि हामीले गाउँ समाजका ससाना नानीहरूलाई लिएर एउटा नृत्यहरू राख्यौँ। साथसाथै हामीले गाउँमा अहिले भर्खरै यस साल आइएससी, आइसिसी साथै हाम्रो माध्यमिक, एचएस सबै जसले यो इयर पास आउट गरेर जानुभएको नानीहरू थियो है शिक्षा क्षेत्रमा, उहाँहरूलाई हामीले अलिकति सम्मान गरेर उहाँहरूलाई मनोबल बढाएर अघि बढ्ने एउटा हामीले एउटा प्रेरणाको रूपमा उहाँहरूलाई अघि ल्यायौँ है। अनि यसरी नै भन्नुपर्दाखेरि हाम्रो गाउँ समाजमा धेरै 80 वर्षदेखि माथि हुनुभएको बुजुर्गहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो बाजे बोजूहरूको उमेरमा हुनुहुन्छ है। उहाँहरूलाई पनि हामीले यस समारोहमा बोलाएर निम्ताएर उहाँहरूलाई पनि खदा माल्य अर्पण गरेर उहाँहरूको पनि दीर्घ आयुको कामना गर्दै उहाँहरूलाई पनि सुस्वास्थ्य अनि दीर्घ आयुको कामना गर्दै उहाँहरूलाई खदा अर्पण गऱ्यौँ। र हाम्रो गाउँ समाजमा चाहिँ हामी एउटा सिङ्गो समाज हो है, जुन चाहिँ हामी एउटा समाजमा उदाहरणको निम्ति एउटा इक्जाम्पलको तौरमा बसेका छौँ भनेर हामी चाहिँ सब सम्पूर्णमा जनाउन चाहन्छु। र भविष्यमा पनि हामी आउँदो दिनमा पनि धेरै धेरै राम्रो कार्य गर्नु पाऊँ भन्न चाहन्छु। र यसै विषयमा अलिकति हाम्रो सभापति छेडुप वाइबाले पनि तपाईँहरूलाई जानकारी गराउनुहुन्छ।
नमस्कार है। रंगनिट गाउँ सुधार सम्मेलनका वर्तमान सभापति र 17/5/2026को दिन जुन चाहिँ हाम्रो 78औँ वार्षिक प्रतिवेदन हामीले यहाँ सम्पन्न गऱ्यौँ है। र यो समाज हाम्रो सेक्रेटरीले पहिलाबाट भनिसक्यो, 1948 सालमा स्थापना भएको है। र यस समाजलाई 1948 सालमा स्थापना गर्ने श्री स्वर्गीय बीबी वाइबा हुन् है। र यस समाजको व्यक्तिहरूले अहिलेसम्म है त्यही समाजलाई सुचारू रूपले चलाएर अहिलेसम्म आइरहेको छ, त्यही समाज अहिलेसम्म चलिरहेको छ। र 78औँ वार्षिक प्रतिवेदन हामीले सम्पन्न गर्न सक्यौँ। र साथसाथै हाम्रो गाउँमा दुईजना यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले चाहिँ पिएचडी है सक्सेस गरिसक्नु भएको छ, श्री भास्कर लामा, सन अफ मनप्रसाद लामा तामाङ है। र साथसाथै हाम्रा एमबिबिएसमा पनि थर्ड इयरमा हुनुहुन्छ पेमा डोमा लामा र उहाँको पिताको नाम हुनुहुन्छ पदम लामा है।
र यस्ता व्यक्तिहरू हुनुहुन्छ र यो समाजलाई आउँदो दिनहरूमा पनि उहाँहरूले दोहोऱ्याएर धेरै अगाडि लान्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। साथसाथै हामी भाग्यमानी ठान्छौँ कि यस समाजमा है हामी जन्म लियौँ र आज यस समाजको भाग लिएर हामी अघि बढिरहेका छौँ र आशा राख्छौँ कि आउँदो दिनहरूमा पनि यो समाजलाई अघि बढाएर लाने हामीभन्दा अझै राम्रो अब्बल दर्जामा आएर यस समाजलाई अघि बढाइदिएर लान्छ भन्ने है, लगिदिन्छ भन्ने हामी आशा राख्छौँ। र गर्व छ 1948 सालमा स्थापना भएको समाजमा बसेर है यस प्रकारले हामीले 78औँ वार्षिक प्रतिवेदन सम्पन्न गर्न सक्यौँ र 1948 सालमा स्थापना भएको समाज 2023मा नै 75 वर्ष पुगिसकेको थियो र यस 75 वर्षको जुन चाहिँ हाम्रो डायमन्ड जुब्ली प्लाटिनियम भनिन्छ है, यसलाई 2023मा केही कारणवश हामीले मनाउन सकेनौँ। एकदमै भव्य रूपमा मनाउने हाम्रो चाहना थियो, तर केही कारणवश हामीले मनाउन सकेनौँ र त्यसैलाई नै लिएर 78को जुन चाहिँ हाम्रो 78 इयर्स कम्प्लिटको हामीले यसमा नै हामीले 75लाई लिएर है हामीले हाम्रो बुजुर्ग नानीहरू भयो है र नृत्य गर्ने नानीहरू सम्पूर्ण हाम्रो गाउँवासीलाई है मनोकामना दिँदै हामी अघितर्फ लागिरहेका छौँ। र यस गाउँका हरेक सदस्य त्यस वार्षिक प्रतिवेदनमा उपस्थित हुनुभएको थियो र सम्पूर्ण हाम्रो गाउँ सदस्यकोलाई पनि म धन्यवाद दिन चाहन्छु है। र अब यस विषयमा हाम्रो एकदम कर्मठ सदस्य हुनुहुन्छ र भास्कर लामा अनि पेमा डोमा लामा जस्तै अझै हाम्रो गाउँका नानीहरू है यसै प्रकारले अघि बढेर जाओस् भन्ने हामी यो गाउँ सुधार सम्मेलनको तर्फबाट है आशा साँच्छु र शुभ सन्देश दिन चाहन्छु।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेदवारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेदवारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। एड्रेस नियर इस्कन मन्दिर, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।